एउटा कुरा सोचेर एकदमै अचम्म लाग्छ। एउटा स्त्रीले आफूले चाहेको जस्तो कुर्ता पाइजामा किन्नु पाएन भने या ड्रेस किन्नु पाएन भने उसले आउँदै गरेको दिवालीलाई पनि मनाउँदिन भन्ने जस्तो मन बनाउँछ। तर आफूले नचाहेको, मतलब आफूलाई एकदमै सुट नगर्ने जीवनको साथी पायो भने उसँग त फेरि जीवन बिताइरहेको हुन्छ। त्यसैले कसैले भनेको छ कि जब तपाईँले गल्तीले गर्दा कुनै गलत रेलगाडीमा चढ्नुभयो भने त्यो रेलगाडीबाट नेक्स्ट स्टेसनमा उत्रिहालेकै राम्रो भन्छ। तर त्यो रेलगाडीबाट उत्रिनु बित्तिकै तपाईँ अर्को रेलगाडीमा चढ्नुभयो भने त्यो सही गन्तव्यमा पुग्ने त्यसको ग्यारेन्टी हुन्छ होला। त्यसै कारण जहिले पनि तपाईँले आफ्नो जीवनको रेलगाडीमा चढ्दाखेरि चाहिँ एकदमै सोचेर चढ्ने गर्नुहोस्। यो चाहिँ हाम्रो खास गरेर सानो सानो भाइ बहिनी स्त्री हाम्रो यङस्टारहरूको लागि एकदमै जरुरी चिज हो। यसलाई सेयर गरिदिनुहोस् होला। र जहिले पनि हामीले जीवनको रेलगाडीमा अगाडि बढ्नुको लागि चढ्दाखेरि चाहिँ एकदमै राम्रोसँग सोचेर चढ्ने गर्नुपर्छ। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिएर अरूलाई पनि सेयर गरिदिनु होला। बहुत बहुत धन्यवाद। फेरि भेट्नेछु यस्तै सानो भिडियो लिएर।